जाउन तिमी र म धरानैको बजारमा, बजारैमा भेटेर जाउँला घुम्न धरानै सहर, धरानै सहर, धरानै सहर। नारा ना नारा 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 ना नारा ना नारा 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 ना। फुस्रेको चिसो हावा र रेलवेको तातो गर्मी, साँझ परेपछि माया बगरको छँदैछ नि।
आज श्रावण 3 गते सोमबार शनिबार यस्तो भिड छ। ओके हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज श्रावण 3 गते श्रम संस्कृति पार्कतर्फ घुम्न आइरहेको छु। माया धरान बेसार पनि यहाँ उपलब्ध रहेछ त हौ। नमस्ते बहिनीहरू सबैलाई, तिन तिनजना आज सुन्दरी सुन्दरी बहिनीहरू रहेछ त। ए थपिएको हो, बेसार खाएर हो क्या हौ? माया धरान बेसार खाएर हो क्या? स्तम्भको उद्घाटन भएको छैन है, आज त व्यापक छ त हौ। यहाँ कति टिकट बिक्री भइसक्यो आज?
5वटा सकिएर यो 6
5 न 10वटा सकिसक्यो। ए 10वटा 200वटा 1100वटा जस्तो टिकट कटिङ भइसक्यो आज। ल धमाधम भिजिटरहरू आउने क्रममा हुनुहुन्छ। यहाँ मात्र हो बेसार राखेको कि तिनवटा स्टलमा छ? ए कतिको सेलिङ भइरहेछ बेसार?
यो चाहिँ अघि माग्नु भयो कि
ए ए ए डिमान्ड आएर
घुम्न आउनेहरूले माग्नु भयो, कहाँ पाउँछ भन्यो। अनि फेरि हामीले ठेगाना भनेको हामी
टाढो हुन्छ नि त है, कहाँबाट आएको हुन्छ? ए यहाँ पर्मानेन्टली राखेको चाहिँ होइन? ए ओके, डिमान्डमा राखिदिनु भएको रहेछ। ल यहाँ आमाले कहाँबाट? हजुर यहाँ आज शनिबार चाहिँ राख्दा हुने रहेछ है, यसो पाहुनाहरू आउँदा टाढो खोज्नु। कहाँबाट आउनुभयो आमा चाहिँ? कहाँ कोसेली लानु आँट्नुभयो आमा?
कोसेली घरमै लानु
धराने हो? धराने हो? ए अब माया धराने साबुनको ए बेसारको स्वाद लिने हजुर पर्यो।
पहेँलो माथि झन्
हाम्रो देशकै बढी त पुरै पहेँलै, यसो पहेँलो यसो पहेँलो।
झोला पनि पहेँलो हेर्नु,
मैले बिहान छोएको पहेँलै अझै टेस्ट गरेको कि, मैले टेस्ट गरेको बड स्ट्रङ रहेछ।
अलिकति
यहाँ आज शनिबार चाहिँ व्यापक भिड हुने कारणले अनि यहाँ हाम्रो मेयर साहबको टाउकोमा फोटो खिच्दैछ सानो बाबु चाहिँ हेरौँ। ए हो, ए बेसार, ए ल तपाईँको भिडियो अघि हालिदिइसकेँ मैले, ल बेसार किन्दा पनि भेट भयो कि, यहाँ पनि रहेछ है बेसार। ल यहाँ घुम्नु पनि भ्याइदिनु भयो आज पनि। ल ल सबै घुमिसक्नु भयो त? ए ल यहाँ हस् धरान 15 दिदीबहिनीहरू बिहान पनि भेट भएको थियो बेसार फ्याक्ट्रीमा। यसरी टाउकोमा टाउको हालेर पनि रमाइराख्नु भएको छ। हात त लुकाउनु पर्ने क्या खास, त्यसो भयो भने चाहिँ ठिक। ल यहाँ पुलमा भिडामभिड छ, पारी धरानमा पनि भिडामभिड छ है। यतातिर घुम्न नआएको पनि धेरै भयो, श्रमदान हुँदा मात्रै आइन्थ्यो, कहिलेकाहीँ झालक झुलुक आउँथ्यो, हतार हतारमा आइन्थ्यो। आज त्यसो घुमिदिनु पऱ्यो मजा। भाइहरू यहाँ स्ट्यान्ड बाई रेखदेखको लागि टावरमा बसिरहेको छ भाइहरू। आज टन्नै छ मान्छे
हजुर, टन्नै नै छ भनौँ न, बिहानदेखि।
हो, बिहानदेखि भिड छ।
हजुर दाइ।
आज पानी नपरेकोले सबै घुम्न आएछन्, शीतल पनि भयो। अनि ल यस्तो भिडामभिड छ है। हामी अहिले एसटिबी रोज गार्डनमा रोज गार्डनको दृश्य देखिरहेछौँ। आरा धरानतिर झन् कति भिड होला। ल यो पारी पनि त्यस्तै भिड छ, पारी पनि मान्छे जताततै देखिन्छ होइन। ल यो हाम्रो पुर्ख्यौली डोको ढाकामा पनि निकै भिड हुने रहेछ फोटोग्राफी गर्नलाई, कहाँ कहाँबाट चिटिक्कै पारेर। ल यहाँसम्म चाहिँ झाँक्री द हेर्न मिल्छ। झाँक्री चाहिँ उहाँ छ है, ढुङ्गा मुनि लुकिरहेछ। यहाँ चाहिँ माछाहरू छ तल चाहिँ, आफै बोकेर ल्याउनु भएको रहेछ पैसा, एकछिन रमाइलो गर्नुहुने भएछ। गरौँ न त ल, आफै आफै ल्याउनु भएको रहेछ। हे झन्डै। ल टिकटक बन्दैछ यहाँ, टिकटक फाउन्टेनमा रमाउँदैछ, भिडियो बन्दैछ फाउन्टेनमा, सबैजना रमाउँदैछ फाउन्टेनमा। ल यता भित्र 35 रुपियाँ नतिरी घुम्न पनि मिल्छ, यो बाहिर बाहिर हेरेर जान पनि मिल्छ। अब सुविधा छ यतातिर। यो पारी पनि देख्न पाइन्छ बाटैबाट, उता पुलबाट होइन, पैसा नतिरी घुम्छु भन्दा पनि पायो। तर अब यो भित्र जसरी यो फोटो खिच्नु नजिकबाट त्यो चाहिँ पाएन, तर के के रहेछ भन्ने कुरा चाहिँ बाहिरैबाट हेरेर पनि आनन्द लिन सकिन्छ। कसैसँग पैसा छैन भने यस्तो रङ्गिन सङ्गिन देखिन्छ। भिडियो बन्दैछ धमाधम, भिडियो यहाँ त डिस्टर्ब पो हुने रहेछ। धमाधम भिडियो सबैको बन्दैछ, सबैको आफ्नो तरिका इन्जोय गर्दै भिडियो बनाउँदै आनन्द लिँदै हुनुहुन्छ। पाहुनाहरूले भरपुर मनोरञ्जन लिँदै हुनुहुन्छ।
जानै दिँदैन त्यति त, टिकट खै टिकट खै गर्ने।
बच्चा बच्ची रमाएको हेर्न जाउँ है त अब। ए यहाँ पुलको पनि हेरौँ। दाइ के हो माछा हालेको?
माछा चारो हालेको
ए चारो चाहिँ हो, म त माछा पो थप।
दुई टाइम चारो दिनुपर्छ कि।
ए दाइ अनि आज कति मान्छे आइरहेछ?
मान्छेहरू आएको छ। म चाहिँ मेरो एउटा सानो कार्यक्रमले, मेरो समाजको कार्यक्रमले म एकछिन गएको थिएँ।
ए ए अँ
अनि पाएको मान्छेहरू आउनुभएको छ, आउनुभएको छ।
हजुर ए ए ओके।
अब मलाई थाहा पाइन्छ पछि। बिहानदेखि नै भिड छैन।
ए है शीतल भएर होला होइन,
शीतल पनि भएर छुट्टी पनि
छुट्टी पनि।
यहाँबाट।
ओके दाइ, बुढा सभा दर्शन गरेर त घुमियो त हौ यता आराधरा ए के पो आराधरा नपुगिनै यहाँ घुमिँदैछ अझैसम्म। पानी छिटाउनु थाल्यो, पानी छिटा चाहिँ आएको छ तर पानी चाहिँ परेको छैन। झिलिमिली छ है पार्क चाहिँ जताततै सबैतिर झिलिमिली छ होइन। ल नानीहरू कति रमाए।
यो ठाउँमा आएर नानीहरू रमाउने ठाउँ पनि छन्। त्यो चाहिँ उठाइदिएछ। बिरुवाहरू सबै बढेर हुर्केर है, जङ्गल भएपछि त अब कति रमाइलो देखियो, हरियाली उता। नमस्ते दिदी, आज वारी पो भेट भयो त हौ दिदीसँग त।
अब रक गार्डनले पनि रुख यसो नक्कल फेर्नु पर्यो, हुँदै भयो क्या।
ए हो,
अनि यहाँ गाजाङ दिदी थियो नि त, अन्त शर्मिला बहिनीले सबै
गोल्ड मेडल हुँदैछ दिदी? ए अँ, ए नमस्ते।
भरेर सबै गरेको कि।
ए अँ,
अनि अब उता
ए मासतिर दिदी हुन्छ दिदी, भारी बोकिराख्नु भएको छ।
ल ल
आमा त्यो यसलाई के हो, भ्याइ नभए छ क्या हो पैसा गर्न
बस आज त ठिकै छ हौ, तर आज जस 6वटा बुङ सकिनु आँट्यो भनौँ न, 5वटा सक्यो
हो? ए हो, अनि यहाँ र त्यहाँ सेम हुँदो रहेछ हौ।
हो, उता पनि त्यति छ।
अँ, मैले नि अघि त्यहाँ हो नि त, सेम रहेछ क्या, यता जति काट्यो उता पनि त्यति काट्दो रहेछ है।
अनि त्यही मान्छे त हो रोकटोक गर्ने
अब उता पनि 5वटा सकेर एउटा बुङ चलिरहेछ भन्दै थियो, 11वटा 1100 जस्तो।
बराबर।
अस्ति पनि सेम त्यही भनेपछि कति भयो दाइ अहिले अलमोस्ट मोटामोटी?
अहिले अब 7 पञ्चे 35, अब 7 छक्का 42 भनौँ न। आज हाम्रो 42,000 42 छ।
42,000। आमा 42 त 84 त अहिले नै भएछ दुइटा भने चाहिँ। आएर धरान गएको छैन, झन् आज एक कट्ने रहेछ।
अझै गर्छ, आज चाहिँ गर्छ।
ओके है, हिजो पनि जम्मा टोटल 52 भयो अरे।
52 56 जस्तो भएको थियो, फेरि अब अरू रहेको हुन्छ, अर्को कटिको हुँदैन कि हाम्रो हिसाब।
ए ए हजुर, ए हजुर हजुर, ए ओके।
त्यस्तो हुन्छ
भनेपछि आज तपाईँहरूले 42,000 भेला पारिसक्नु भयो।
लगभग एकदम।
हिजो कति भेला पार्नुभयो?
हिजो तपाईँको हाम्रो 3टा 21,000
हिजोमा चाहिँ यहाँबाट मात्रै?
त्यो त आधी बुङ चाहिँ थियो कि, त्यो आधी बुङको हिसाब हुँदैन होइन, त्यो चाहिँ 3500को हुन्छ होइन।
ए हजुर हजुर हजुर,
हाम्रो फुल फुल बुङको मात्रै हिसाब हुन्छ नि त, जति बुझाएको छ त्यति नै हाम्रो पुराको चाहिँ कस्तो भने हाम्रो चाहिँ यो दुईवटा 200को टिकट हुन्छ तपाईँको होइन, यसमा 7,000को हुन्छ होइन।
ए ओके, ए हजुर हजुर,
अनि जस्तै अब 3 बुङ मात्रै गयो त आधी आधी बुङ रहेको थियो, त्यो हुनाले चाहिँ हामीले आधी बुङ गन्दैन, 3 बुङको मात्रै 21,000 हुन्छ।
हजुर हजुर,
हाम्रो टोटल उठेको चाहिँ त्यति हुन्छ क्या फेरि। त्यस्तो जस्तै अब आज तपाईँको 5वटा चाहिँ क्लियर सकिसकेको छ।
एउटा टिकटको 35 रुपियाँ। हजुर,
अब यो तपाईँको यो अब सकिनु आँटेको छ होइन, यो 6को रेसियोमा छ, सकिहाल्छ यो आज।
ए हजुर, त्यो त सकिहाल्छ होइन? आज लगभग 6 त कन्फर्म भयो।
6 कन्फर्म भयो, किनभने अब अझै 1.5-2 घन्टा त छ।
हजुर, अँ, बेलुका पो आउँछ त मान्छे त होइन?
हजुर हजुर, बेलुका आउँछ नि शीतल भएर। अहिले अघि त गर्मी हुन्थ्यो, बिहान चाहिँ अलिकति शीतल भएको र मान्छे गर्दै आएको थियो, बिचमा फेरि घाम आइदिएर अहिले अब बेलुका आउँछ मान्छे।
हजुर हजुर, ए ओके, ल दाइ, जानकारीको लागि धन्यवाद।
अब अहिले
35 रुपियाँ टिकटले कलेक्सन भयो।
1 2 है 3 4 5वटा चाहिँ क्लियर भइसकेको छ है।
ए अँ, ल
अब 6 पनि सकिनु आँटेको छ, यति मात्रै बाँकी छ यो है।
ओके, ल धन्यवाद दाइ।
हस् हस्, धन्यवाद तपाईँहरूलाई।
हामी सचेत पनि घुम्यौँ अब फेरि। अब अघि उताबाट छिरेको हामी, उता सचेत निस्क्यौँ। अघि उता एसटिएस रक गार्डन, ए एसटिबी रोज गार्डनबाट छिरेको, अब चाहिँ आरा धरानतिर एक घुम हामी। ल यो चाहिँ तोरण पनि नयाँ पछि थपेको हो, रमाइलो देखिरहेको छ, हरियाली हरियालीमा रङ्गिन सङ्गिन कति रमाइलो। ल अहिले समय भनेको 5:30 बजेको समय छ है, यस्तो भिड छ बेलुका समयमा। आज यहाँ आरा धरान फोटो स्टुडियो पनि छ, केटाहरूको मारामार चल्दैछ जस्तो छ, भ्याइ नभए।
मालामाल त होइन।
ए होइन, मारामार भनेको नि।
ए मारामार, मारामार त मारामार
यहाँ चाहिँ फोटो अन the spot खिचेको, तुक्कातुक्की पैसा 10 मिनटमा 20 रुपियाँ पोच होइन,
10 मिनटमा 20 रुपियाँ हो।
20 रुपियाँ पोचको पाइहाल्छ, खिच्यो कि पाइहाल्ने, घर मोबाइलमा हाल्न पाइहाल्यो।
अब फ्रेम पनि पाउँछ भरे भन्यो भने फेरि राजेश दाइले गाली गर्नुहुन्छ, सस्तोमा दिने रेट बिगार्ने भनेर फ्रेमको रेट चाहिँ नभन्ने, अरूलाई भन्ने राजेश दाइलाई चाहिँ नभन्ने।
होइन, ल ठिक छ। यहाँभित्र नछिरी बाहिर पनि रमाउन सकिन्छ, कसैलाई भित्र नछिरी रमाउन मन लाग्यो भने पैसा नतिरी पनि रमाउन सकिन्छ। यहाँबाट ठक्क हेर्ने, 35 रुपियाँ जोगिहाल्छ, वारिपारी हो 35 रुपियाँ चाहिँ। अनि 20 रुपियाँ मात्र खर्च गर्छु भने चाहिँ आरा धरान घुम्दा पुरै पाउँछ 20 रुपियाँमा घुम्नलाई। वारिपारी घुम्नलाई चाहिँ 35 रुपियाँ, जताबाट छिरे पनि 35 रुपियाँ तिर्यो भने दुईतिर घुम्न पायो। म त रमाइलो लागि लागेन भन्ने मात्र हो। ल दाइ, श्रम संस्कृति पार्क आइपुग्यो। अरू बेला यहाँ फर्स्ट आउँथ्यो, आज यहाँ लास्ट आएको छ। हाम्रो दिदीहरू ड्युटी अफ भयो दिदी? नमस्ते दिदी, छुट्टी।
एकछिनपछि छुट्टी।
काउन्टर इभिनिङ 6 बजे पनि बिजी छ, 5:45 बजे। आज कति मान्छे थुप्रै आइरहेछ है। मेन त सबभन्दा धेरै आउने नि यता होला होइन, उतातिर भन्दा पनि कि बराबर जान्छ?
प्राय यतै होला।
बढी चाहिँ यता जस्तो लाग्यो मलाई।
यता चाहिँ किनकि त्यो बाटोबाट नि देखिन्छ होइन, कुनै कुनै कोही कोही फोटो खिच्ने इच्छा हुने चाहिँ खिच्नुहुन्छ।
ए बाटोबाटै देखिहाल्छ आखिरी होइन।
हेर्नुको लागि मात्रै चाहिँ प्रायः बाटै देखियो, पुलदेखि
35 रुपियाँमा चाहिँ बाहिर घुमेरै पनि 35 रुपियाँ पचाउन सकिन्छ है। 20 रुपियाँ घुम्नलाई चाहिँ।
पुलदेखि उता पुलदेखि यता रक गार्डन छर्लङ्गै देखिन्छ।
हजुर,
यो रोज गार्डन यहाँ पर वालदेखि देखिहाल्छ होइन।
आरा धरान हेर्नलाई चाहिँ कि त माथि भ्यू पोइन्ट जानु पऱ्यो, माथि क्या आँपगाछी जाने बाटो होइन।
माथिदेखि त स्पष्ट देखिँदैन, अलिअलि चाहिँ देखिन्छ।
दूरदर्शनबाट देखिन्छ। यस्तो छ है। ल हाम्रो भाइहरू पनि आएछ। यहाँ चाहिँ अब छिर्नु पऱ्यो 20 रुपियाँमा।
स्टुडेन्टहरूको एक्जाम हुँदै सकिँदै गएर नि अब बिदाको दिन धेरै भिजिटरहरूको के भन्छ समूह बढेको छ, बढिरहेको छ।
ए है, विद्यार्थीहरूबाट।
कतिजना आउनुभयो तपाईँहरू?
ए यस्तो 6 बजे पनि भिड नै हुँदो रहेछ है।
आइरहनु।
कति बजीसम्म भिड हुन्छ यहाँ बहिनी?
हिजो पनि 6 बजीसम्म नै भयो भने
हिजो 7 बजीसम्म पो त, हिजो 7 बजीसम्म।
हिजो
अनि कतिजनालाई फर्कायौँ अनि 7 बजे पनि बन्द भयो।
पहिला पहिला अरू बेला कति बजीसम्म?
अरू बेला नि हुन्छ
सधैँ पनि 6 6:30।
लास्ट our चाहिँ भिड हुने 7 हो कि 6 हो?
हजुर, होइन 7 होइन, 6 6:30।
6।
6, 6:30 टाढाकोहरू होइन, नजिककोहरू चाहिँ 7 बजी पनि आउने।
ए ए
समर भ्याकेसनले गर्दा आज अलिकति बढी मात्रामा के हुनुहुन्छ,
ए अहिले समर भ्याकेसन सुरु भएको छ नि त है। ए ओके।
त्यो भएको कारणले नानी बाबुहरूलाई घुमाउन ल्याउन अलिक अघि चाहिँ त्यति धेरै हुन्न थियो, तर हिजो र आज 1 गतेदेखि यताको त निकै क्यु
ए
3 दिन
रहेछ।
ए 1 गतेदेखि पछाडि है।
अस्तिको दिन 1 गतेको भन्दा हिजो भयो होइन, अनि हिजो र अस्तिको दिनभन्दा आज भयो।
हजुर। ए हजुर। ए ल दिदी पनि बिजी हुनुहुँदो रहेछ भनेपछि आज पनि। यता
दिनुहोस् त।
कति बुङ गइसक्यो बहिनी आज?
दादा आज त गइसक्यो 7-8 बुङ।
8 बुङ गइसक्यो है।
कतिजना? 3जना।
यहाँ चाहिँ 20 रुपियाँ टिकट हो, पारी चाहिँ 35 रुपियाँ हो।
60 रुपियाँ।
यहाँ चाहिँ 20 रुपियाँ टिकट हो। यो 7 बुङ गइसक्यो।
पारी कति बुङ?
पारी 5.5, दुईतिर वारिपारी नै।
5.5, 5.5 चाहिँ बराबर पसेछ त है।
त्यही त जहिले बराबरै हुँदो रहेछ हौ।
आएर धरानमा अलिक धेरै आउँछ मान्छे, किनभने पैसा चाहिँ अलिक थोरै किन हुँदैन, यहाँ 20 छ नि त।
म 20 छ। अनि फेरि उता बाटोबाट देख्दो रहेछ, अनि यहाँ चाहिँ देख्दैन नि त, त्यो पनि भएर होला होइन।
त्यो पनि हो, यहाँ त आउनै पर्यो हेर्नुलाई।
तर मेन कुरा
त्यो कुरा पनि है,
अनि धरान आरा धरान फोटोमा देखेको हुन्छ, कहाँ चाहिँ हो खोज्दै पनि आउँछ क्या।
खोज्दै आउँछ। अब त्यहाँ त बाटोबाट हेर्दै पनि आउँछ नि त होइन। हुन्छ 20 रुपियाँ दिनुहोस् ल।
हिजो चाहिँ कति भयो अरे? 52,000 भयो अरे।
हिजो 52 कसले भन्यो तपाईँलाई?
म मिना दिदीले पोस्ट गरिराख्नु भएको थियो।
ए हो, मैले सल्लाह हालिदिएको थिएँ। 52,000
शुक्रबार 52,000 भनेर दिइराख्नु भएको
शुक्रबार 52,000, बिहिबार 48,000।
थियो।
1 गते यो साउन महिना लागिसकेपछि एकदम राम्रो बिजी टाइमहरू आउँदैछ, किनभने अहिले होलिडे पनि छ नि त होइन।
स्पिड भएन। ए ए
बच्चाहरूलाई चाहिँ यता होलिडे स्पेन्ड गर्न उहाँको प्यारेन्ट्सहरूले लिएर आउनुभएको छ कि।
ए है,
अनि आज चाहिँ म्याक्सिमम् धरान आउट अफ धरानबाट मान्छेहरू आउनुभएको थियो, गाडीको गाडी रिजर्भ गरेर।
ए है, यहीँ घुम्न नै आउनु भएको होला है।
हजुर, कन्यामबाट नै आउनुभएको थियो कि, इलामको कन्यामबाट आएको भन्नुभयो एक ग्रुप होइन, कति 30जना 32जना हुनुहुन्थ्यो। कस्तो खुसी लाग्यो मलाई, किनकि धरानको मान्छेहरू कन्याम धाएको धाइ गर्थ्यो नि त होइन घुम्नु। अनि आज चाहिँ कन्यामबाट आएको भन्दा त मलाई कस्तो प्राउड फिल भयो कि। अनि मैले मजाक पनि गरेँ, धरानको मान्छेहरू कन्याम घुम्नु आउनुहुन्थ्यो, आज तपाईँहरू कन्यामबाट आएको भन्दा त मलाई त कत्रो छाती यत्रो भयो भनेको हाँस्दै।
हो नि, अब एक आपसमा हुनु पऱ्यो नि त त्यो सिस्टर सिटी।
उहाँहरूले नि भिडियोमा देखेर आएको हो भन्नुभयो। कतिजना? 60 रुपियाँ दिनुहोस् त।
ल बहिनी धन्यवाद। ल म लागेँ ल मासतिर अब।
हुन्छ दाइ, भोलि कुरा गरौँ ल डिटेलमा ल।
ओके, thank you. ल ल यता रमाइलो भइरहेछ है, सबैजना रमाउँदै हुनुहुन्छ। भयो काम? काम भयो?
आज यहाँ पेन्टिङ हुँदा सुरु भयो नि त।
ए हो,
अघि भित्र हुनुहुन्थ्यो नि उहाँ हो आर्टिस्ट, आर्टिस्ट नगेन सुमु।
अँ ए ए यस अँ। ल हाम्रो रोजन ताम्राकार सर, ए सरी रोजन राई सर पनि ड्युटी अफ सर आजको।
हेऱ्यौँ हामी त अलि अलिअलि कभर गर्दैछु कि
ए आज त्यो रङ सुरु भयो सर, नेपालको झन्डा पनि रहेछ त।
रङ सुरु गर्दै गरेको। त्यो पनि फटाउनु छ अब।
ए यहीँको लागि हो सर?
यहाँ बिच हातमा
ए
तपाईँ हाम्रो हातमा झन्डा राखिदिए
ए ए ओके, ल लाग्नुभयो सर, हस् सर।
लिएर आउनुहोस् ल।
ए मान्छे पनि मुस्लो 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 पो आउँदै हुनुहुन्छ त हौ। गुटुङ टुङ टुङ गुटुङ टुङ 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 घुम्न आउने पर्यटकहरू
ढुङ्गाको चाहिँ बनाउनु पर्छ अलिक त्यो बढी बढी पैसा लाग्यो।
मेयर साहबसँग फोटो खिच्दैछन् नानी बाबुहरू। जुम्ल्या हो क्या हो, एउटै ड्रेसमा छ त, जुम्ल्या हो नानीहरू। आमा जुम्ल्या रहेछ त। ल यस्तो छ है यहाँको। यहाँनिर आज रङ लाउने काम सुरु भइरहेको छ। भाले, यो चाहिँ भाले, यहाँ बियरको।
ब्याग कसले छोड्नु भयो?
ल यसरी बिरुवाहरूलाई पनि यस्तो मजाले हुर्काइएको छ। यो वारिपारि पारिपट्टि चाहिँ बाक्लो छ, वारिपारि पनि यसरी भित्राइएको छ। र यहाँ वीर गोर्खालीको पहिचान भएको प्रतिमा मूर्ति पनि बनिसकेको छ। हाम्रो धीरज राई भाइले कलाकृतिले बनिएको यो। र हामी अहिले गोर्खा चौतारी आइसकेका छौँ। निकै भिड देखिन्छ गोर्खा चौतारी। हेलो, उताबाट छुट्टी भएर
नानी यहाँ भान्जीहरूलाई
कति बजीसम्म भयो उता आज?
अहिले 4:30 बजी जाउँ भन्दै कल गर्नु।
कसले? किसिम रमाइलो भइरहेछ यहाँ त। ए घुम्दै घुम्दै हुनुहुन्छ। हजुर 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 आए। यसरी धरानमा पर्यटन आइरहेछ। धरानमा पर्यटक स्थल एकदम खाँचो थियो, अहिले हामी प्रत्यक्ष यो अनुभव गर्न पाउँछौँ पर्यटक कसरी भित्रिरहेछ, धरानलाई आम्दानीको स्रोत बनिरहेछ भन्ने कुरा। यो हामी दैनिक घुम्न आएको विभिन्न ठाउँबाट घुम्न आउनुभएको पर्यटकहरूलाई हेरेर पनि बुझ्न सकिन्छ, देख्न सकिन्छ। यो चाहिँ व्हिलचेयरको लागि चिल्लो है। अघि चाहिँ हामी व्हिलचेयरको लागि हो यो चाहिँ। पल्लोपट्टि चाहिँ हामी सिँढी थियो भने यतैबारी चाहिँ व्हिलचेयरको लागि।
के गर्नु अरे?
हेलो सर, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर,
के छ दिनभरि मान्छे हेर्दै बस्नुहुन्छ?
माथि तपाईँलाई अस्ति काम गराइहालेँ, आज झन् एक्लै गएर जाँदै 4-5 चोटि गइसक्यो माथि मोहनमा।
ए है, त्यस माथि पनि जाँदो रहेछ है मान्छे।
त्यो मोहनमा अलिक भन्दा खानेपानी मोहन हो नि त हाम्रो, त्यो भित्र चाहिँ अलिकति छ क्या, त्यहाँनिर चाहिँ साह्रो निगरानी राख्नु भएको।
ए त्यो मेन पावर चाहियो है।
हजुर, त्यहाँ छिरिएकै त्यो खानेपानी मोहनभित्र छिरेर केटाकेटी अब के भन्नु, अब यहाँको केटाकेटी हो भन्छ, के भन्नु,
थाहा भएन सरी भनिदिन्छ है।
सरी भन्नु चाहिँ छोडिदिनु पर्ने हुन्छ, दुःख मात्रै पाइन्छ। माथि पुग्यो फेरि निकाल्यो।
त्यहाँ बोलेको हामीले बोलेको सुन्दैन नि त्यहाँ।
तपाईँले अब त्यो जुन मैले बोलेँ नि त्यो किचन एरियासम्म चाहिँ मजाले सुन्छ, खोलाभित्र नसुन्ने रहेछ त्यो माइक।
होइन, मैले तपाईँले बोलेको सुनेँ कि मैले बोलेको सुन्दैन नि।
ए सुनिँदैन, तपाईँले बोलेको सुनिँदैन,
सुने। म त के हामीले बोलेको सुन्छ भनेर क्या। ल
मैले बोलेको सुन्नु हो सुनिन्छ, त्यहाँ तपाईँहरूले बोलेको सुनिँदैन।
तर जस माथि पनि जाँदो रहेछ मान्छे, म जानु चाहिँ पाटो थुप्रो गयो।
आज अनि हेर्नु कति गयो बरु त्यहाँ माथि मात्रै ध्यान भएको आज चाहिँ बरु
ए माथि पनि भने सेक्युरिटी पुरै चाहिने रहेछ, फेरि फुलहरू पुरा भाँचिदिन्छ है, पानी।
प्लस अब मेन भने खानेपानी मोहन छ क्या हाम्रो, त्यो मोहनमैबाट ल्याएको छु नि त, त्यही नै अब केटाकेटी छिर्दिन्छ, अनि त्यही अलिकति अप्ठ्यारो त्यही थियो।
उयो चाहियो, मेन पावर है बढी चाहिने भयो। ल यसरी सबै पाहुनाहरू सबै घुमेर जानुहुन्छ यसरी सबै क्षेत्र घुम्दा। यो आरा धरान मात्र घुम्नको चाहिँ 20 रुपियाँ मात्र खर्च हुन्छ। आरा धरानमा तपाईँ अहिले गेटदेखि छिरेपछि यो डाङडुङ क्षेत्र घुम्न पाउनुभयो, 20 रुपियाँमा धेरै क्षेत्र घुम्न पाउनुहुन्छ भने 15 रुपियाँमा चाहिँ मुख्य बाटैबाट, ए 35 रुपियाँमा चाहिँ मुख्य बाटैबाट देखिने भ्यूहरू हो। कतिले बाहिरबाट हेरेर पनि मनोरञ्जन गर्न मिल्छ। ओके, आज हामी यस क्षेत्रको निकै भ्रमण गर्न पायौँ अलिकति यहाँ मजाले डिटेली सबै ठाउँ ठाउँ घुम्यौँ। यस आजको आन्तरिक पर्यटकहरूको यो भिडले गर्दा धरानलाई सदा चाहिँ फरक दृष्टिकोणले पर्यटकीय सहर भनेर पनि चिनिने बेला आइसकेको छ। पहिला धरानमा कहाँ घुम्ने भन्दा केही कहाँ घुम्ने ठाउँ पनि भेटाएर भन्नुपर्ने बाध्य हुन्थ्यो, नमस्ते झरना भन्ने बाध्य हुन्थ्यो। तर अहिले हालमा चाहिँ श्रम संस्कृति पार्क छ हाम्रो भन्ने भइरहेछ। अब माथि गोर्खा मेमोरियल पार्क पनि अब बाटो बन्यो भने त त्यहाँ पनि हुन्छ, तर अब अलिकति बाटो कच्ची भएकोले त्यो चाहिँ अलिकति ओझेलमै छ। अब अहिलेलाई चाहिँ यो एकदम सहज तरिकाले बाइक गाडी आउन सकिने भएर सहज भइरहेछ हाम्रो पर्यटकीय स्थल। गर्वसाथ श्रमदानबाट बनेको श्रम संस्कृति पार्क भन्न सकिरहेछौँ हामी अहिले। कति बढ्यो अघि घुमेर आउँदा? अघि म कतिमा गएको थिएँ? अघि 5:30 होइन?
ए टाइम
होइन, अघि म 5:30 होइन बुङमा
अब छ दुईटा
भनेको थिएँ म 5:30मा। म अघि कति 5:30मा, 5:30 जाँदै थिएँ म आउँदा टाइम होइन बुङ क्या।
5:30, 5 सकिएर अर्को रनिङमा चाहिँ साढे भएको थियो।
ए भर्खर भयो त्यस।
सक्यो, दुईजना आउनुभयो भने दुईजनाको प्रतीक्षामा छ बुङ।
ए ए ल ल काउन्टर बेला भएको रहेन रहेछ यहाँको। श्रमदान गएर पनि यहाँ आउनु भ्याइसक्नु, श्रमदान गएर पनि घुम्न भ्याइयो होइन त?
त्यही हो सर, आज यसो नानीहरूलाई पनि र भान्जीहरू विराटनगरबाट आएको, अनि यसो शरीर लिएर आएको, फ्रेस पनि हुनु पऱ्यो नि।
ए अँ ए अँ श्रमदान गएर आएर त्यति टाढोबाट यहाँ घुमाउनु परिवारलाई पनि चित्त बुझाउनु भ्याइयो।
कहिले काहीँ यसो।
अहिले मैले हिसाब गर्दा अलमोस्ट मोटामोटी यो तिनटै राउन्ड घुम्दाखेरि 1,16,000को आजको भिजिटरबाट उठेको, काउन्टरमा उठेको तिनवटा काउन्टर जम्मा गर्दा अलमोस्ट 1,16,000को चाहिँ आज भइसकेको रहेछ। अब अझै आउने क्रम जारी नै छ। मोटामोटी मात्रै मैले उताको अब सुरुको हिसाब गरेको, अहिले पनि कति थपिसक्नु भयो, त्यस अलमोस्ट 1.20 एराउन्ड चाहिँ पुग्ने रहेछ आज। ल अब यसो ट्याक्कै चिया सिया खाएर जाने हो। ल अहिले चाहिँ हामी घुमफिर गरेर यहाँ
त्यो के अरे त्यो ट्रेनिङ सेन्टर छ नि, ड्राइभिङ सेन्टर छ नि, त्यो नवोदय स्कुल के अरे यता उच्चको यतापट्टि एउटा उसबाट चाहिँ।
चिया पो खाने कार्यक्रम भयो। अब इन्डिङ है घर जाने बेलाको।